विगत 5-7 वर्षदेखि नै हामीले नेपालको शिक्षालाई समुदायसँग जोडेर उद्यमशीलता कसरी प्रवर्धन गर्ने भन्नेमा काम गरिरहेका थियौँ। अब धेरैवटा इटरेसन्स पछि चाहिँ नि अहिले यो फुल फ्लेज मास्टर्स डिग्री 15 मन्थ्सको 5 ट्राइमेस्टर्स यो काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्ससँगको सहकार्यमा चाहिँ नि हामीले हिमालमा 3 महिना, मधेसमा 3 महिना र पहाडमा 3 महिना, जुन चाहिँ चितलाङ अनि मुस्ताङ र जनकपुरमा 3-3 महिना रेसिडेन्सियल कोर्स हो यो। 3-3 महिना पढिसके पछाडि चाहिँ नि 6 महिना यता आइसके काठमाडौँ आएर आइदर न्यू भेन्चर, आफ्नो नयाँ भेन्चर चाहिँ नि क्रिएट गर्ने अर रिसर्च गर्ने अर कर्पोरेटमा सिइओसँग चाहिँ नि 6 महिनासम्म एउटा प्रोजेक्टमा काम गर्ने गरेर डिजाइन गरिएको। यसको करिकुलम चाहिँ नि इन्टरडिसिप्लिनरी छ, सोसल साइन्सेसको कोर्सेस, टेक्नोलोजीको कोर्सेस र उद्यमशीलताको कोर्सेसहरू छ। यसको उद्देश्य चाहिँ नि कस्तो ग्रेजुएट्सहरू आउँछ त यसबाट भन्यो भने चाहिँ नि हामीले कस्तो बुझ्यो भनेदेखि आफूलाई राम्रोसँग बुझेको, समाज र परिवेशलाई चिनेको, अनि त्यसपछि सिप र ज्ञान सिकेको, उद्यमशील सोच बोकेको भनेको छौँ। आफूलाई नै बुझ्यो, समाज र परिवेशलाई पनि बुझ्यो भन्नुको मतलब म को हुँ, मेरो स्ट्रेन्थ्स के हो, मेरो उद्देश्य के हो, मेरो भ्याल्युज के हो, मेरो फिलोसफी के हो, मेरो भनौँ न त्यो बिलिफ सिस्टम्सहरू के हो भन्ने चिजलाई डिपली बुझ्यो। समाज बुझ्ने भने चाहिँ नि समाजका कथाहरू, समाजका ज्ञान, सिप, प्रविधि होइन के छन्, समाजको डाइनामिक्स के छ, सम्भावनाहरू के छन्, चुनौतीहरू के छन्लाई अगेन एकदम क्रिटिकल्ली डिपली बुझ्यो। अनि त्यसपछि कुनै सिप त चाहियो फेरि होइन, त्यो सिप सिकिसके पछाडि चाहिँ नि अब मलाई नै बुझेँ, समाजलाई नै बुझेँ, अब म चाहिँ के गर्छु सक्छु त, यो समाजको सम्भावनालाई पनि देखेँ, समाजको चुनौती पनि देखेँ भनेपछि मेरो as an individual and as a group of individuals म के गर्न सक्छु त यो समाज परिवर्तन। त्यही भएर हामीले चाहिँ नि यो कस्तो मान्छेलाई यो डिग्री त भन्दा for the next generation of innovators and entrepreneurs भनेको छौँ। सो सर्टमा भन्नुपर्दा यो डिग्रीको चाहिँ नि यो डिग्री के हो र कसको लागि हो भनेर।
जस्तै सरहरूले समाजलाई बुझ्ने र त्यही समाजबाटै उद्यमशील हुन सकोस् भन्ने खालको एउटा उद्देश्य राखेर छ।
हजुर।
तर पछिल्लो पुस्तालाई हेर्ने हो भने अलिकति अन्तर्राष्ट्रिय स्तरमा एप्रोच राख्ने टाइपको खालको र स्वदेशभन्दा विदेशतिरै बढी आकर्षित पनि हुने अवस्था छ। आफ्ना छोराछोरीलाई यो समाजले तपाईँहरूले निर्माण गरेको कार्यक्रम पढाउँछौँ भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
अब हाम्रो पहिलाको अनुभव पनि छ होइन, मैले अघि पनि भने दुई तिनवटा इटरेसन गरिसकेको छौँ। अफकोर्स यसरी हेरौँ न, सबै मान्छेलाई सबै चिज मन पर्दैन। कति मान्छेलाई विदेश जान मन पर्ला, त्यो पनि ठिकै छ। कति मान्छेलाई अब काठमाडौँ नै बसेर पढ्न मन लाग्ला, त्यो पनि ठिक छ। तर कतिलाई चाहिँ के छ भने म यही समाजमा बस्छु, यही समाजमा के गर्नु छ भने त मैले यो समाजलाई डिपली नबुझेसम्म मैले कसरी काम गर्न सक्छु त, नम्बर वान यो चाहिँ नि एउटा। दोस्रो भनेको चाहिँ नि के भने हामीले समाजलाई बुझ्ने भन्ने चाहिँ के दिने हो भने लेन्स दिने हो, टुल्स दिने हो, पर्सपेक्टिभ्स दिने हो। त्यो मान्छे अमेरिकै गयो भने पनि उसले समाजलाई हेर्ने दृष्टिकोण, आफूलाई हेर्ने दृष्टिकोण, कुनै काम गर्दाखेरि कसरी अप्रोच गर्ने, कसरी चाहिँ नि त्यसलाई ट्रान्सफर्म गर्ने, कसरी एन्टरप्राइज बिल्ड गर्ने भन्ने यी स्किल्सहरू, माइन्डसेट्सहरू, एटिट्युड्सहरू, पर्सपेक्टिभ्सहरू त्यो त लिएरै जान पाइयो नि, त्यो त those are transferable skills भनौँ न। सो त्यसले गर्दाखेरि उसले नेपालमै बसेन भने पनि यो अस्ट्रेलियामै गएर काम गर्नु पऱ्यो भने पनि at the end of the day हेर्नुहोस् न, यो चाहिँ नि जेनेरिक डिप कुराहरू छ। अब हजुरलाई पनि थाहा छ होइन, म जहाँ बसे पनि आखिर मान्छे त मान्छे नै हो। अस्ट्रेलियामा बस्दैमा आफूलाई चिन्नु नपर्ने भन्ने छैन। अस्ट्रेलियामै काम गर्नु पऱ्यो भने अस्ट्रेलियन समाजलाई हेर्ने दृष्टिकोणहरू त थाहा पाउनु पऱ्यो, टुल्स र प्रोसेसेस त थाहा पाउनु पऱ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो पर्सपेक्टिभ्स, यो माइन्डसेट, यो टुल्स चाहिँ नि यो फ्रेमवर्क्सहरू जहाँ पनि काम लाग्छ भन्ने मलाई लाग्छ। थर्ड पोइन्ट यसमा भन्नु खोजेको चाहिँ नि विदेश नेपालमा बसिसकेर अहिलेको युथ्सहरूलाई हाम्रो शिक्षाले के भयो भन्दा शिक्षाले समाजसँग जोड्न सकेको छैन नि होइन। समाजसँग जोडिसकेपछि के हुँदो रहेछ भने एउटा चाहिँ इन्सपायर हुँदो रहेछ कि मान्छेहरू, ओहो देखेर भोगिसकेपछि त्यहाँबाट इन्सपायर हुन्छ। अर्को सेन्स अफ रेस्पोन्सिबिलिटी, मैले पनि त केही गर्नुपर्छ नि हो समाजमा, यही समाजमा म हुर्केँ, जन्मिएँ, यस्तो ब्युटिफुल समाज भनेर थाहा हुँदो रहेछ, सेन्स अफ रेस्पोन्स। अर्को भने सेन्स अफ पोसिबिलिटिज के। यहाँ त के छ भन्दाखेरि नेपालमा केही छैन भन्ने खालको भाष्य मात्र छ नि त। तर तपाईँले डिपली हेर्नुभयो भने नेपालमा अथाह सम्भावनाहरू छ, कतिपय राम्रो कामहरू, यस्तो गजबका कामहरू भइरहेको छ। एउटा सामान्य इक्जाम्पल ल्याउँ न, मुस्ताङको एउटा होटेलको नाम चाहिँ म जहिले बिर्सिन्छु, तर गजबै एउटा होटेल छ जसमा चाहिँ अब के भन्छ पर नाइटै $30,000 कति चाहिँ नि तिर्नुपर्ने खालको होइन। त्यो एक्ज्याक्टली त्यो त यहाँ बसेर त थाहा हुँदैन नि त होइन। त सिमिलरली जनकपुरमा गएर मिथिला आर्टमा बेस भएको फेसन डिजाइनिङ कम्पनीले संसार चाहिँ नि हल्लाइराखेको छ भन्ने कुरा त थाहा छैन नि त्यो हामीहरूलाई, किनभने हामीले हाम्रो समाजलाई करिकुलमभित्र ल्याएनौँ, करिकुलमलाई पनि समाजमा लगेको छैनौँ। त्यसले गर्दा चाहिँ नि यस्तो खालको कुराहरू भएको कारणले जब स्टुडेन्ट्सहरू समाजसँग यसरी भिजेर गर्छन् नि, म बेट गर्छु based on our experiences and all कि उनीहरूले नेपालप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, नेपालमा देख्ने सम्भावनाहरूको त्यो के भन्छ अर्को उनीहरूले त्यसको लेन्स फरक पर्छ र उनीहरू इन्सपिरेसनल भएर नेपाल बस्ने चान्सेस र नेपालमै केही गर्ने सम्भावनाहरू पनि एकदम धेरै बढेर गएको हुनेछ र हामीले जुन अनुभवको आधारमा चाहिँ भन्न सक्छौँ।
यसरी बुझ्दा हुन्छ यसलाई, जस्तै दुईटा कुरा जोडिएको छ। अहिलेको आवश्यकता समाज बुझ्ने शिक्षाको लाइनबाट जुन सर्नु छ, यो आवश्यकता छ भने चाहिँ यहाँलाई कसरी फिल भयो, कसरी अनुभव गर्नुभयो यसको सुरुवात?
म त शिक्षामा लागेको त एकदम धेरै वर्ष भयो होइन। शिक्षा चाहिँ नि अहिले पनि किताबमुखी जाँचमुखी भयो, जसले गर्दा के हो भने हामीले दुईवटा कुरा चाहिँ मलाई एकदम मिसिङ लाग्छ। मैले यहाँ भइरहेको शिक्षालाई क्रिटिसाइज गर्न खोजेँ होइन कि कसरी भ्यालु एड गर्न सकिन्छ, नयाँ स्टेपमा कसरी जान सकिन्छ नयाँ स्टेजमा भन्दा दुईवटा चिज छ क्या। हजुर, एउटा चाहिँ डिपर लेभलमा थिङ्क गर्ने, रिफ्लेक्ट गर्ने स्किल्सहरू हामीले सिकाउन सकिराखेको छैनौँ। दोस्रो भनेको ह्यान्ड्स अन प्रब्लम सल्भ गर्ने स्किल्सहरू सिकाउन सकिराखेको छैनौँ। यो मोडलमा चाहिँ नि हामीलाई एउटा चाहिँ नि त्यो थिङ्किङ, रिफ्लेक्सन होइन, डिफ्रेन्ट लेन्सबाट के भन्छ तपाईँको डिपर लेभलमा हेर्ने एउटा दृष्टिकोणहरू प्राप्त हुन्छ भने, दोस्रो भनेको त्यो स्किल्सहरू, ह्यान्ड्स अन प्रब्लम सल्भिङ स्किल्सहरू जुन प्रोजेक्ट बेस्ड होइन, कम्युनिटीका इस्युजहरूलाई नै मा नै सल्युसन गर्ने, इमर्स हुने भएको कारणले त्यो हुन्छ भनेर हामीलाई विश्वास हो। यो चाहिँ नि मेरो एक्सपिरियन्सको आधारमा चाहिँ नि शिक्षाले के दियो भने किताबी ज्ञान दियो होइन, तपाईँलाई थियोरेटिकल यो भन्न सकिन्छ, त्यो अलिकति के भन्छ त्यो स्यालो भयो कि होइन, अलिक छिपछिपे भयो, त्यसलाई अलिक डिपर लेभलमा लग्न सक्यो भने चाहिँ नि बेटर हुन्छ। झन् म लास्ट पोइन्ट एउटा थपिहाल्छु, अहिले त झनै धेरै रेलेभेन्ट भयो जस्तो लाग्छ कि मलाई, किनभने एआईले इन्फर्मेसन एन्ड अल त धेरै दिन्छ, धेरै समस्याको समाधान दिन्छ। त्यही भएर दुईवटा चिज प्राइमरीली हामीले भ्यालु एड गर्न सक्ने, मसिनले गर्न सक्ने भने एउटा ह्यान्ड्स अन कम्युनिटीमा गएर प्रब्लमलाई कसरी अप्रोच गर्ने, डिपली कसरी बुझ्ने, समस्याको समाधान कसरी गर्ने भन्ने भयो। दोस्रो भनेको तपाईँको थिङ्किङलाई, रिफ्लेक्सन्सलाई चाहिँ एआई भन्दा बढी थिङ्क गर्न सक्नु पर्यो। तेस्रो मैले अघि दुईवटा भने, तेस्रो छ ह्युमन स्किल्स के, मान्छे मान्छेसँग कसरी काम गर्ने भन्ने चिज त अघि हामीले भन्दै थियौँ नि अलिकति अफ एयरमा चाहिँ नि होइन, कि एउटा मान्छेसँग अर्को मान्छेले कसरी कोलाबरेट गर्ने, एकलाई अर्कोलाई कसरी एम्पथाइज गर्ने, कसरी सहकार्य गर्ने भन्ने चिजै कमी छ भनेको थियौँ नि। सो त्यस्तो चिजहरू चाहिँ नि डेभलप हुने भएको कारणले हामी चाहिँ नि एकदम धेरै एन्करेज भएको, एक्साइटेड भएको चाहिँ नि त्यो कारणहरू।
यो डिग्रीले मास्टर डिग्री अरू विषयमा गरेकाले यता केही क्रेडिट सर्टेन समय पढ्ने हो अथवा मास्टर डिग्री नै अथवा त्यस्तो खालको डिग्री, यसमा चाहिँ अलिकति कस्तो डिग्री,
यो फुल फ्लेज्ड मास्टर्स डिग्री हो क्या, जुनसुकै फिल्डबाट अन्डरग्राड सकाएको स्टुडेन्ट्सहरूले अप्लाई गर्न पाउँछ, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे बिजनेस होस्, चाहे तपाईँको आर्ट्स होस्, सोसियोलोजी, ह्युम्यानिटी जे भए पनि अन्डरग्राड सकाएकोले फुल फ्लेज मास्टर्स डिग्री नै हो यो चाहिँ नि।
यो कति क्रेडिटको हुन्छ?
यो चाहिँ नि 45 क्रेडिट।
यो भयो भने अरू मास्टर विषय पढ्नु
परेन, यो त काठमाडौँ युनिभर्सिटीले दिने फुल फ्लेज डिग्री नै हो।
सर्टिफाइड चाहिँ काठमाडौँ विश्वविद्यालयले गर्छ।
हजुर हो। त्यो अर्को एउटा मैले अघि अलिकति छुट्याएको चाहिँ नि, हामीले प्रत्येक ठाउँमा जहाँ हिमाल पहाड मधेसमा पनि 3 युनिभर्सिटीसँगै पार्टनरसिप गरेका छौँ होइन। जस्तो डिग्री काठमाडौँ युनिभर्सिटीबाट आउँछ, तर त्यहाँ लोकलमा पढ्ने बेलामा चाहिँ नि जस्तो चितलाङमा पहाडको एडिसन हुँदा मदन भण्डारी युनिभर्सिटीमा हुन्छ उहाँहरूसँगको सहकार्यमा, मधेसमा हुँदाखेरि राजर्षि जनक युनिभर्सिटीसँग हुन्छ उहाँहरूको सहकार्यमा, मुस्ताङमा हुँदा गण्डकी युनिभर्सिटीसँगको सहकार्यमा हुन्छ। यसरी हामीले लोकल लेभलमा पनि फेरि युनिभर्सिटिजहरूसँग सहकार्य गरेर।
यसको सरले त अलिकति बुझाउनु भएको छ, जस्तै यहाँहरूले हिमाल पहाड तराईलाई नै एउटा खालको क्षेत्रगत हिसाबले चाहिँ छनौट गर्नुभएको छ।
हो,
विद्यार्थीले आफै छनौट गर्ने हो कि यहाँहरूले छनौट गरेको क्षेत्रमा विद्यार्थी जान्छ?
होइन, हामीले गरेको, सरी,
यसमा सरलाई जोड्न खोजेको, जस्तै यो पठन प्रक्रिया चाहिँ कस्तो हुन्छ, यहाँहरूको पठन विधि चाहिँ कस्तो हुन्छ, विद्यार्थीले पढ्ने विधि कस्तो हुन्छ र यसको मूल्याङ्कनको प्रक्रिया चाहिँ के रहन्छ?
म एकदम डिटेल्समा नगइकन बेसिक यसको अप्रोच र फिलोसफी भन्छु। यो चाहिँ ह्यान्ड्स अन हुने बित्तिकै कम्युनिटीमा इमर्स हुन्छ। इमर्स भने चाहिँ के भने त्यहाँको डिफ्रेन्ट स्टेक होल्डर्ससँग इन्टरेक्ट गर्छ, त्यहाँको विषयमा जति पनि लिट्रेचर्सहरू छन् त्यो पनि पढ्छ। Let's चितलाङ भयो भने चितलाङ के हो त, चितलाङको हिस्ट्री के हो, चितलाङको इकोनोमी के हो, चितलाङको सोसियोलोजी के हो भन्ने कुराहरू पढ्ने भयो। प्लस त्यसपछि तपाईँको त्यहाँको स्टेक होल्डर्सले चाहिँ त्यहाँको अन्टरप्राइजेसहरूसँग, त्यहाँको कम्युनिटीसँग होइन, त्यहाँको तपाईँको टुरिज्म, अब त्यहाँको टुरिज्मको कुरा होला, अन्त त्यसपछि युनिभर्सिटी आफै भइसकेपछि युनिभर्सिटीले गरिराखेको रिसर्च, त्यहाँको स्टुडेन्टसँग कोलाबोरेसन भएर चाहिँ नि समुदायमा भएको नलेजहरू पनि उनीहरूले गर्छन् र समुदायमा अन्तर्घुलन भन्छ क्या अरे, त्यो असिमिलेट हुँदै स्टडिज पनि गर्छन्। मूल्याङ्कनको विधि चाहिँ नि बेसिकली उनीहरूको पोर्टफोलियो भनौँ न, काम गरेको आधारमा, उसको त्यो प्रोसेसमा गएको आधारमा र अफकोर्स एकाडेमिक रिकर्ड पनि छ। फर इक्जाम्पल रिफ्लेक्टिभ एसेजहरू लेख्नुपर्ने हुन्छ। अनि अर्को एउटा तपाईँलाई एकदमै इन्ट्रेस्टिङ लाग्ला, बिसाइड्स एकाडेमिक कोर्सेसहरू जसभित्र प्रत्येकमा प्रोजेक्ट हुन्छ होइन, कम्युनिटीमा गर्नुपर्ने, तर besides those like course projects अर्को एउटा 3 क्रेडिटकै कम्युनिटी प्रोजेक्ट हुन्छ होइन। त्यो चाहिँ 3 क्रेडिट्सकै फुल फ्लेज 3 मन्थसम्म प्रत्येकमा एक एकवटा प्रोजेक्ट। त्यसपछि फोर्थ एउटा कम्पोनेन्ट चाहिँ तपाईँलाई अर्को इन्ट्रेस्टिङ लाग्ला, होलिस्टिक डेभलपमेन्ट भन्ने छ क्या होइन। आफ्नै विषयमा रिफ्लेक्ट गर्ने, आफू र समाजको सम्बन्ध के हो भन्ने खालको रिफ्लेक्सन्सको लागि पनि होलिस्टिक डेभलपमेन्ट भन्ने कोर्स छ। सो सर्टमा भन्नुपर्दा एकाडेमिक रिगर सहितको ह्यान्ड्स अन इमर्सिभ लर्निङ हो, एक्सपिरियन्सियल लर्निङ, जसमा मूल्याङ्कनको प्राइमेरी विधि भने चाहिँ उसले के सिकिरहेछको आधारमा हो, न कि के भन्छ थियोरेटिकल्ली के लेख्न सक्छ भन्ने आधारमा चाहिँ होइन। प्रब्लम
यसमा अधिकांश चाहिँ प्रयोगात्मक नै बढी।
एब्सोल्युटली।
अब जस्तै सरले अघि भन्नुभएको थियो, मैले अन्तिममा तपाईँलाई सोधेँ, उद्यमशील विद्यार्थीहरूलाई उद्यमशील पनि बनाउने, त्यस सँगसँगै सृजनशील पनि बनाउने र समाजमा भएका विषयवस्तुलाई पनि लिएर आउने कुरा गर्नुभएको थियो। विद्यार्थीले उद्यमशील सँगसँगै सृजनशीलसँगै समाजमा भएका विषयसँग घुलमिल हुँदै अन्तर्घुलन हुँदै भविष्य निर्माण चाहिँ कसरी गर्न सक्छ?
हामीले देखेको राउटहरू चाहिँ के छ भने एउटा मान्छेलाई चाहिने अघि चारवटा भन्यौँ नि, उसले आफूलाई डिपली बुझाएको छ, समाजलाई राम्रोसँग बुझाएको छ, मेरो र समाजको अन्तर सम्बन्ध के हो होइन, मेरो प्लेस कहाँ छ, मेरो रोल कहाँ छ, मेरो भूमिका भूमिका के छ, दायित्व के छ, आज मेरो राइट्सहरू के छ, यो चिजहरू भयो होइन, citizen of the society, community. अनि त्यसपछि त्यसमा भएका सम्भावनाहरू र मैले गर्ने उसको के छ भन्ने कुरा बुझेर आइसकेपछि उसले गर्न सक्ने भने चाहिँ एउटा त्यही 6 महिना चाहिँ आफ्नै न्यू भेन्चर, अब आइडिया नै भयो होइन, मैले पनि म के गर्न चाहन्छु भन्ने पनि थाहा पाएँ, समाजमा के सम्भावना छ भन्ने पनि थाहा पाएँ, समाजमा कस्ता स्रोत साधन पनि थाहा पाएँ, कस्ता चुनौतीहरू रहेछन् पनि थाहा पाएँ भने एउटा चाहिँ नयाँ भेन्चर क्रिएट गरेर गर्न मिल्यो। त्यसकै लागि 6 महिना चाहिँ उनीहरूलाई इन्क्युबेट गर्छ। अर्को भनेको चाहिँ होइन, म अहिले नै चाहिँ गएर उद्यम सिर्जना गर्दिनँ, म चाहिँ कर्पोरेटमै गएर गर्ने हो भन्यो भने सिइओसँग 6 महिना भएपछि कर्पोरेट पार्टनर्सहरू छ हामीहरूको चाहिँ इन्डस्ट्री पार्टनर्स, सो उनीहरूकोमा प्लेसमेन्ट गर्छौँ हामीहरू र फ्युचरमा पनि उनीहरूले चाहिँ प्रायोरिटी के भन्छ तपाईँको प्लेसमेन्टको हायरिङको पनि छ कमिटमेन्ट होइन। अब आयो मलाई कर्पोरेट पनि जानु छैन, न्यू भेन्चर पनि गर्नु छैन, म त फर्दर एकाडेमिक्समा लाग्ने हो, म रिसर्चै गर्छु भने नि रिसर्चको राउट पनि लिन मिल्यो। सो यसरी चाहिँ नि उनीहरूले गर्न मिल्यो। अब हाम्रो चाहना भने त उद्यमी बनोस्, नेपालकै स्रोत साधनलाई उपयोग गरेर रोजगारी पनि सृजना गरोस्, इकोनोमिक ग्रोथ पनि गरोस् भन्ने हो। तर हाम्रो चाहना इम्पोर्टेन्ट होइन कि विद्यार्थीको चाहना इम्पोर्टेन्ट हो, किनभने उनीहरूको त्यो त हामी त एकदम लिबरल भ्याल्युजमा विश्वास गर्छौँ, होइन? सो उनीहरूलाई चाहिँ नि के मनपर्छ त, यो सबै चिज रिफ्लेक्ट गर्यो, इमर्स गरिसकेपछि मलाई के गर्न मन छ भन्ने चाहिँ नि सायद उनीहरूलाई बेटर आइडिया पनि हुन्छ होला। र एउटा भन्नै पर्ने चाहिँ नि के हो भने उद्यमशीलता भनेको चाहिँ नि हामीले के भने उद्यमशील मानसिकतालाई पनि बढी जोड दिएको। सरकारमै गएर उसले जागिर खायो भने पनि अथवा पोलिटिक्समै गयो भने पनि उद्यमशील मानसिकता भनेर हामीले डिफाइन गरेका छौँ। त्यो भने चाहिँ म समस्यालाई अनदेखा पनि गर्दिनँ, नेपाल समाजमा भएको समस्यालाई म समस्यालाई देखिसकेपछि त्यसलाई म फिल गर्छु, फिल गरिसकेपछि म क्रिटिक गरेर र आर्टिकल लेखेर र झन्डा उठाएर मात्रै नै बस्दिनँ, म चाहिँ त्यसमा एजेन्सी लिन्छु भन्छ नि, मैले चाहिँ के गर्न सक्छु त, होइन? फर इक्जाम्पल म एउटा सामान्य इक्जाम्पल दिएँ, होइन? ई सेवाको फोन पेको विश्वास सुवासहरूले त होइन क्युआर बनाउनु अथवा ई सेवा बनाउनु भने उनीहरूले ठुलो ठुलो हेरेर बसेन, सरकारले गर्दा भए हुन्थ्यो भनेर नि बसेन, डेभलपमेन्ट सेक्टरले बस्नु भनेर नि बसेन। यो पेमेन्टलाई चाहिँ नि पेमेन्टको इस्यु छ, यसलाई कसरी सिम्प्लिफाई गर्न सकिन्छ होला, सबैको हात हातमा नै सजिलै डुङ टुङ पेमेन्ट भनेर उनीहरूले गर्यो नि, त्यसलाई नै हामीले उद्यमशील सोच भन्यौँ, होइन? सिमिलरली तपाईँलाई एकजना टिचर हुनुहुन्छ भने नि उद्यमशील सोच हुन मिल्यो, किनभने मैले कसरी अहिले जे जसरी पढाइरहेको छ स्टुडेन्ट्सले धेरै राम्रोसँग लर्न गरिरहेको छैन, के गर्यो भने बेटर लर्न गर्न सकिन्छ होला भनेर नयाँ एउटा पेडागोजी डेभलप गर्यो भने पनि त त्यो उद्यमशील सोच भयो नि त। समाजको समस्यामा कसरी आजको भन्दा बेटर कसरी गर्न सकिन्छ भनेर प्रत्येकले सोच्न थाल्यो भने कस्तो हुन्थ्यो होला, एकछिन इमेजिन गरौँ न। सो त्यस्तो खालको चेन्ज एजेन्ट्सहरू चाहिँ नि, इनोभेटर्सहरू चाहिँ नि होस्, त्यो जुनसुकै सेक्टरमा भए पनि होस् भन्ने चाहिँ हाम्रो चाहना।